सबैमा नमस्कार, म रामाचार्य बरमी। आलु खेती बारेमा ल अब यहाँ दक्ष एउटा किसान हुनुहुन्छ। मैले यी आलु देखाएँ, यहाँले यो कुन आलु हो र हजुरले परिचय दिनुहोस्।
मेरो नाम सत्यनारायण थारू, घर चाहिँ कपिलवस्तु जिल्ला बाणगङ्गा नगरपालिका वार्ड नम्बर 10 भाउपुर।
भावपुर। ल यो आलु खेतीको बारेमा ल भनिदिनुहोस्। अब यो कुन आलु हो?
यो सेवन आलु हो।
यो सेभेन आलु भनेपछि अब खाना मिठो हुन्छ।
यो खान मिठो हुन्छ आलु, रातो आलु।
एउटा बुट्टामा कति जति फल्छ सर?
यो लगभग 2-2.5 किलो यस्तो फल्छ, अब फल्छ।
2-2.5 किलो एउटा बुट्टामा फल्छ। भनेपछि तपाईँले यो सेभेन आलुमा त साठा आलु भन्छ, लोकल आलु भन्छ, टिपिएस भन्छ, तर यही आलु लगाउनको कारण के?
यो यस्तो हो, यो अलिक छिटै हुन्छ, अरू खेतीलाई पनि हुन्छ फाइदा भनेर यो लगाएको।
अरू खेतीलाई पनि फाइदा हुन्छ, छिटो हुन्छ,
त्यही भएर छिटो हुन्छ, खानालाई पनि राम्रै हुन्छ, बजारमा पनि बिक्छ राम्रो, यो बिक्छ, त्यही हिसाबले लगाएको।
अनि बजारमा पनि बढी बिक्छ, त्यो हिसाबले लाउनु भयो। भनेपछि फेरि बिचबिचमा यहाँ खाल्टा राख्नु भएको छ। ल हेर्नुहोस् है, यहाँले यो बिचबिचमा खाल्टा पनि राख्नु भएको छ। यो खाल्टा किन राख्नुभयो ल भन्नुहोस्?
यो यसमा लौका अनि घिरौला तिरो रोप्नलाई ठाउँ मलसल हालेर अब रोप्ने हो यो।
अब यिनमा बिचबिचमा यति ग्याप राख्नुभयो।
त्यसो
अब यसमा चाहिने बिचबिचमा लौका, घिरौला, तरोई।
यसो बिचमा पानी हाल्न यसो नाली हुन्छ।
ल भन्दै जाऊँ अब हामीले, ल देखाउँदै जानुहोस्। अब यो आलु उहाँको टन्नै छ। ल अब यसमा भन्नाले यिनी खाल्टा अन्तर्गत यहाँले बनाउनु भएको छ। यिनमा लौका
लहरेभरि लौका तिरो करेला रोप्ने हो यो।
रोप्ने भनेपछि यो सबै सेभेन आलु सर?
हजुर, सबै
सबै सेभेन आलु भन्नाले यसमा अब लाएदेखिबाट हामीले अब यो जाडो आयो, कहिलेकाहीँ त पालाले पनि झिमिरीको मोर्चा भन्छन् सर, यसको लागि के बचाउ गर्ने, कुन दबाई हाल्ने?
अब यसको लागि दबाई पाइन्छ, अलि राम्रो खालको दबाई हाल्नुपर्छ, त्यसैले कन्ट्रोल हुन्छ। अहिलेसम्म त हालेको छैन मैले पनि, अब हेरौँ कुनवाला पाइन्छ त्यही हिसाबले।
त्यसो भने आलु खेती उत्पादन बढी गर्नको लागि हामीले केमा ध्यान दिनु पर्यो? ल आउनुहोस् यहाँ भनिदिनुहोस्। अब यतापट्टि तपाईँको आलु टन्नै छ र आलु कसरी बढी फलाउने?
अब आलु खेती गर्नको लागि ध्यान
र अब किसानहरूले भन्नुहुन्छ आलु हामीलाई अब बढी फलाउनु पर्यो, आलु जति बजारमा किन्न जानुपर्छ, त्यो भएर चाहिँ नि आलु कसरी बढी फलाउने ल भनिदिनुहोस् अब तपाईँले।
आलु अब यसलाई राम्रो जातको बिउ ल्याउने, अलि ठिक्क साइजको, 10-15 दिन जति घर राख्ने, टुसा आउँछ।
टुसा आउँछ।
अनि त्यसलाई अलिकता ढुसी नलाग्ने औषधिमा चोभेर निकालेर टक्क टक्क रोपिदिन पर्छ, अनि उपचार गर्ने
अनि एउटा किसानले म त भिडियो बनाउन धेरै ठाउँमा जान्छु, उहाँले भन्नुभयो आलु उत्पादन गर्नको लागि खली हालिदिएपछि अरू केही पनि हाल्न पर्दैन, खली हाल्दै हुन्छ भनेर भन्नुभयो।
हो।
उहाँ पनि 20-25 वर्ष तरकारी खेती गरेको अनुभव भएको किसान हो, दक्ष किसान हो, उहाँले त्यो भन्नुभयो। हजुरले के भन्न चाहनुहुन्छ ल भन्नु?
ठिकै हो। आलु खरीले माटो खुकुलो पार्छ, त्यो पनि हाल्छ।
खुकुलो पार्छ।
म त यहाँ बाख्राको जुत्तो र के अरे बाख्राको जुत्तो र गाईको मल हालेको, त्यसले गर्दा हालेको छन्। त त्यो पनि राम्रो हो। मैले अरू खेतमा हाल्छु, त्यही खलिजो हाल्छु।
भनेपछि यसमा हजुरले अब जाडाबाट बचाउनको लागि भनेर कतिपटक यसमा पालाको औषधि हाल्नुभयो,
अब औषधि राम्रो खालको औषधि भयो भने एउटा औषधिले तपाईँको काम गर्छ, तपाईँको 25 दिन 20 दिनसम्म 3-4 चोटि हालिदियो भने हुन्छ।
काम गर्छ? अब कुन कुन नामको विषादी हाल्नुभयो भन्नु न, त्यो पनि भन्दैन।
यो विषादी के अरे कवच भन्ने औषधि एउटा छ, औषधि छ, त्यो राम्रो हुन्छ।
कवच भन्ने आउँछ, त्यो हाल्नुभयो। भनेपछि लगभग यहाँ हजुरको कति कट्ठा, लगभग 5 कट्ठा अन्तर्गत यहाँ आलु छ होइन त?
टमाटर र यसमा 5 कट्ठा लगभग आलु छ। हजुर,
अरू अब टमाटर एरिया छुट्टै छ एक बिघामा, अनि एक बिघामा लगभग तपाईँको चाहिँ नि अरू ब्रोकाउली अरू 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 त अन्त छ।
छिटै अरू छ अन्त।
भनेपछि टमाटर खेतीमा गर्दा के अरे आलु खेतीमा हामीले गर्दाखेरि सबैभन्दा ध्यान दिनुपर्ने के भन्नाले हजुरलाई अब किसानलाई?
अब त्यसलाई यही हेरिराख्न पर्छ। अब औषधि कतिखेर हाल्ने हो अब त्यो हेरिराख्न पर्छ। तपाईँको 25-25 दिनमा यसो हालिदिने राम्रो औषधि, त्यही हेरिराख्न पर्छ। अब अलि आलुलाई अलि छिटो मर्छ, त्यसलाई ख्याल गरिराख्न पर्छ।
एकदमै राम्रो कुरा गर्नुभएको छ। उहाँका मैले हजुरलाई देखाएको छु, हजुरले उहाँका आलु कतिसम्म लगाउनु भएको छ। उहाँ एकदमै पुरानो किसान, दक्ष किसान, 25 वर्ष भइसक्यो तरकारी खेती गरेको। उहाँदेखि यो आलु उहाँको यो आलु छ, उहाँले भनिसक्नु भएको छ यो सेभेन आलु भनेर पनि भनिसक्नुभयो। त्यो भएर चाहिँ नि मैले आलुको बारेमा पनि आलु कसरी फलाउने, बढी फलाउने भनेर र उहाँ त 25-30 वर्ष गरेको अनुभव किसान, 2 बिघामा तरकारी खेती गर्नुभएको छ। त्यो भएर ल सर अब हजुरले चाहिँ नेपाल सरकारबाट पनि के अनुदान पाउनुभएको छ कि पाउनु भएन? आलुमा बेच्नको लागि बजारीकरण पनि के गर्दा राम्रो हुन्छ भनिदिनुहोस् दुई शब्द।
अब नेपाल सरकारबाट त्यही हो, खाद मल अनि बिउ होइन, राम्रो जातको नेपाल सरकारले ल्याइदिनु आलुको लागि। अनि त्यसपछि बजारीकरण गर्नको लागि अब हाम्रो अब के खुल्ला सिमाना छ, सब पारी इन्डियाबाट पुरा त्यो कुहियोको आलु सडेको आलु ल्याइदिन्छन्, अनि तिनीहरूले सस्तो बेचिदिन्छन्। अनि हाम्रो आलु अलि राम्रो आलु पनि त्यही सस्तोमा बेच्नुपर्छ। त्यसले गर्दा हाम्रो किसानलाई अलि मर्का परिरहेको, त्यसको लागि कसरी हुन्छ त्यो आलुको लागि पनि रोकथाम गर्नु नेपाल सरकारले, त्यही मेरो भनाइ छ, अनुरोध छ।
हस् त, हस् त, हजुरलाई धन्यवाद।
हस्।
उहाँले भनिसक्नु भएको छ आलुको बारेमा। हस् त, यसै गरी भिडियो मन परे लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। फेरि मैले सन्देशमूलक कुनै भिडियो लिएर आउनेछु भन्दै यो भिडियोबाट म अहिले बिदा हुन्छु। हस्, धन्यवाद।